सुन्नुहुन्छ भने त ठिकै छ। तपाईँहरू जतिजना आज हाम्रो परिवारमा जोडिन आउनुभयो, हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई न्यानो न्यानो स्वागत जनाउँदछु। र तपाईँहरूको बुद्ध भाइको मैले, हाम्रो सुभाष भाइको मैले स्टेटमेन्टहरू हेर्दै थिएँ अस्तिको दिनको। तपाईँहरूको स्टेटमेन्ट हेरेर भावुक भएर आएको, किनभने जुन उद्देश्य, जुन लक्ष्य लिएर जीवनको क्रिम पिरियड भाइहरूले दिएको थियो, त्यही परिवारबाट श्रद्धेय अजय एडवर्ड दाजु र हामी पनि 3-4 महिना अगाडि छुटेर आयौँ। र जुन दर्द जस्तो प्रकारले तपाईँहरूको मन दुखिरहेको थियो 3-4 महिना अगाडि, हामीलाई पनि त्यसरी नै मन दुखिरहेको थियो। र तपाईँहरूको दर्द मैले महसुस गर्न सकेँ, अजय दाजुले महसुस गर्न सक्यो। तर आज म यहाँ किटाङ गरेर तपाईँहरूलाई भन्छु, आजको तपाईँको निर्णय चाहिँ तपाईँको जिन्दगीको सबैभन्दा खुबसुरत निर्णय हो यो। कारण तपाईँहरूले अघि पनि भन्नुहुँदै थियो, योभन्दा अगाडि जातिको कुरा, अस्मिताको कुरा गर्नु हुँदै हामीले गर्थ्यौँ, अब भोलिदेखि गरिब दुखी नानीहरूको कुरा गर्छौँ भनेर जुन भन्नुभयो, त्यसमा अझै एउटा कुरो थप्नुहोस्। गरिब दुखी नानी, गरिब दुखी आमा बाउको सेवा त हामीले गर्नै पर्छ, त्यसकै निम्ति अजय एडवर्डज्यू अगाडि आउनुभएको हो। तर जातीय मुद्दा, जातीय अस्मिता, जातीय सुरक्षाको कुरा पनि तपाईँहरूले नै गर्नुपर्छ, किनभने यो कसैको बाउको पेवा होइन। र आजको दिनमा सुनेर राख्नु सबैले, बीजेपीको ढाडमा चढ्ने मात्रै चाहिँ जाति प्रेमी भन्ने चाहिँ कुनै प्रकारको काहीँ ग्यारेन्टी छैन, त्यो ट्यागको ग्यारेन्टी छैन। र जातीय मुद्दा पनि अब हाम्रो पार्टीले नै अगाडि बोकेर लानेछ, यो तपाईँहरूलाई म भन्दछु। कारण कलकत्ताको सरकारले के हेर्छ, दिल्लीको सरकारले के हेर्छ भने त्यस ठाउँको जनसमर्थन हेर्छ। र अजय एडवर्डकोमा दिन प्रतिदिन जनसमर्थन बढेर आउँदैछ। यसकारण यहाँको हरेक मुद्दालाई अगाडि बढाउने दायित्व अजय एडवर्डज्यूको काँधमा आउनेछ। र हामी भन्न सक्दैनौँ आजको दिनमा यो महिनामा, यो वर्षमा, यो सालमा गोर्खाल्यान्ड ल्याउँछौँ अथवा छुट्टै राज्य ल्याउँछौँ भनेर किटान गरेर चाहिँ हामी भन्न सक्दैनौँ। तर अजय एडवर्ड र उहाँको टोलीले चाहिँ तपाईँ र मेरो यो पवित्र मागलाई दिल्ली र कलकत्ताको बजारमा लगेर निलाम गर्दैन, यो चाहिँ तपाईँहरूले ग्यारेन्टीको साथ राख्नु। र कसैले भन्दैछ मुद्दा छैन त, के हो मुद्दा? भन्नुहोस् न मुद्दा। तिमीहरूले भनेको टाइममा भन्छौँ हामी, भन्दैौँ न। हाम्रो समय छ, सबै कुरो समयमा हुन्छ। र दार्जिलिङ पहाडको मानिसहरू, जनताहरू निश्चिन्त भएर बस्नुहोस्। अब जातीय मुद्दाको पटाका पनि अजय एडवर्डले आफ्नो काँधमा लिएर अगाडि बढ्नेछ। र कहिले बढ्नेछ, कहिलेदेखि सुरु गर्नुहुन्छ, यो खालको हामीलाई प्रश्नहरू आउँछ। अरे के भने कहिलेदेखि फेरि राखे जुलुस, फेरि टिन ठटाउने जुलुस? होइन, हाम्रो पार्टी नै स्थापना भएको छैन। कमसेकम पार्टी खोलिन्जेल 2-3 महिना त पर्खिदेऊ न हो, त्यहाँदेखि लान्छौँ नि हामी अगाडि, त्यहाँदेखि लान्छौँ। अब कतिले भन्छ जनसमर्थनै छैन, अब के गर्नु जनसमर्थन? भोट जितेर देखाइदिउँ त, भोट जितेर देखाइदिउँ। भारतमा जनसमर्थन त्यही हो, 5-5 वर्षमा जसलाई जनताले भोट जितेर चौकीमा पठाउँछ त्यसलाई जनसमर्थन भन्छ। अनि हेर्नुहोस्, दार्जिलिङ नगरपालिका 18मा हामीले 18 सिट जितेर हामीले त्यो सत्तामा आएको छौँ, त्यो नगरपालिकाको चौकीमा आएको छौँ। यसले के प्रमाण गर्छ भने दार्जिलिङको बजारले बुझ्यो, मुटुले बुझ्यो, मुटुले जनसमर्थन दियो। गाउँ बस्ती कमान बस्तीको कुरा नगर्नुहोस्, हामी त बजारमा ढिलो बस्यौँ, त्योभन्दा अगाडि अजय एडवर्ड र उहाँको टोली त गाउँ बस्ती र कमान बस्तीमा ज्यादा पसेको छ। कमान र गाउँले त अजय एडवर्डलाई अगाडि नै अँगालिसकेको छ, बजारले ढिलो अँगाल्यो, दुरुस्तसँग अँगाल्यो। यो हो हाम्रो जनसमर्थन।
यो हो जनसमर्थन। र हामी चाहन्छौँ भोलिको दिनमा भाइहरूले यहाँ भन्दैछ अन्य पार्टीको आउँछ, आउनुपर्छ, आउनुपर्छ। हाम्रा श्रद्धेय दाजुले भन्नुहुन्छ, every saint has a history and every sinner,
Every sinner has a history. Every पापीको पनि इतिहास हुन्छ।
सन्तको पनि इतिहास हुन्छ, पापीले पनि मौका पाउनुपर्छ। र आजको दिनमा पापीले मौका नपाएको हो भने तपाईँले बाइबलको कथा हेर्नुहोस्, सन्त पावल भन्ने मान्छे हुने थिएन, त्यो मान्छे पापी सावल भएरै मर्ने थियो, उसले मौका नपाएको हो भने। र यसकारण हरेक तब्काको मान्छे हामीले ल्याउनुपर्छ। मान्छे त हाम्रै हो, कहाँबाट ल्याउनु त? केरलाबाट मान्छे ल्याएर, तामिलनाडुबाट मान्छे ल्याएर यहाँ राजनीति गर्नु हुँदैन, हाम्रै मान्छे ल्याउनुपर्छ। तर हाम्रै मान्छे ल्याउनुपर्छ। कति त अब साह्रो भएको छ, व्यवहार सुधारेर आउनुपर्छ, पहिलाको व्यवहारमा आउनु हुँदैन। अलिकति सुध्रेर आउनुहोस्, अलिकति चाहिँ सुध्रेर आउनुहोस्, तपाईँहरूलाई हाम्रो सङ्गतिले पनि सुधारिदिन्छ हौ यार। बिहानदेखि जुवाडेको हुलमा बस्यो भने त बाह्र काटेपछि आफ्नोमा हात चिलाउँछ, अनि बिहानदेखि जनसेवकहरूको साथमा बसेपछि त 12 बजेपछि तिमीलाई पनि जनताको सेवा गर्नु मनमा भुटभुटी चलेर आउँछ, याद राख। यसकारण आउनुपर्छ, आउनुपर्छ। तपाईँले ठुलो हृदय गरेर अँगाल्नुहोस्। हाम्रो पार्टी नामै हाम्रो पार्टी, यो तपाईँको पार्टी हो, यो तपाईँको पार्टी हो, यो मेरो पार्टी हो, यो पहाडको पार्टी हो, यो अन्तिम विकल्प हो। हाम्रोमा दुईटा मुद्दा छ, एउटा लङ टर्म मुद्दा, छुट्टै राज्यको मुद्दा। मुद्दा के छ? हाम्रो संविधान जुन दिन हामी घोषणा गरेर देखाइदिन्छौँ, अस्ति अध्यक्षज्यूले एक समय देखाउनु भयो, हाम्रो सत्य दाजुले, हामी पब्लिक गर्छौँ संविधान। संविधानको प्रथम पन्नामै हामीले छुट्टै राज्यको मागलाई प्राथमिकता दिएको छौँ। यो कसैले सिकाउनु पर्दैन हामीलाई, कुनै पार्टीले बताउनु पर्दैन हामीलाई तिमीहरूले छुट्टै राज्य माग अरे, तिमीहरूको मुद्दा के अरे, कसैले बताउनु पर्दैन। किनभने जतिको तिमीहरूले छुट्टै राज्यको निम्ति तिमीहरूको मनमा ढुकढुकी छ, त्यत्तिकै ढुकढुकी हाम्रो पनि मनमा छ छुट्टै राज्यको निम्ति। कसैले नसिकाऊ हामीलाई, कसैले नसिकाऊ। यसकारण समय आउँदाखेरि अलिकति समय दिनुहोस्। हाम्रो सिस्टमेटिक माग छ, जुन प्रकारले छुट्टै राज्यको बाटो लानुपर्छ त्यो बाटो लानु हामीले सिस्टमेटिकली तयार गर्दैछौँ, त्यो जनताको अगाडि पस्किन्छौँ अनि जनताले त्यसलाई निश्चय नै माया गर्नुहुनेछ। र हाम्रो यसपालि छुट्टै राज्यको मागप्रति एउटा कुरो चाहिँ निश्चिन्त बस्नुहोस्, ठ्याक्कै हिंसा र हत्या हुनेवाला छैन, एक नम्बर। दुई नम्बर, जनताले ट्याक्कै दुःख पाउनेवाला छैन, यो दुई नम्बर, यति ग्यारेन्टी हो। र भाइहरू, जतिजना हाम्रो पार्टीमा आज तपाईँहरूको पार्टीमा, हाम्रो पार्टी के को, हाम्रो पार्टी त नाम मात्रै हो, यो तपाईँहरूको पार्टीमा सम्मिलित हुनुभयो। भोलिदेखि नै तपाईँहरू काममा लाग्नु पर्यो। तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। आजसम्म तपाईँहरूले मुद्दा भनेर बस्नुभयो, आजसम्म तपाईँहरूले जातिलाई माया गरेर बस्नुभयो, त्यो प्रति काम गर्नुपर्ने काम पनि छ। तर तपाईँको छिमेकी, तपाईँको गाउँ, तपाईँको घर, तपाईँको इष्टमित्र, उनीहरूको पनि सेवामा तपाईँहरू लाग्नुपर्छ। तपाईँहरूले फुर्सद पाउनुहुन्न, यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, कसैलाई नहेर्नुहोस्। जब सुरुवात गरियो हाम्रो पार्टी, त्यति बेला एक दुईवटा पिपलको पात झरेको भन्ने भाइहरू थिए। सायद त्यो भाइहरूले आज कान थापेर हेर्नु, पिपलको पात होइन भाइ, म त कता कता रुख ढलेको आभास हुँदैछ मलाई। त्यति बेला पनि हामीले भनेको थियौँ, त्यति बेला पनि भनेको थियौँ होसियार गर भाइ भनेर, अब त रुख ढलेको आभास हुँदैछ हामीलाई। यसकारण सबै तपाईँहरू हामी एकत्रित भएर, कमान बस्ती पहाड हामी एकत्रित भएर अजय एडवर्डको जुन सपना छ, अजय एडवर्डको जुन भिजन छ, त्यसलाई अगाडि बढाउनुमा तपाईँहरूले काँधमा काँध दिनुहोस्। हरेकको निम्ति दरवाजा खुल्ला छ, हरेक नै आएर हाम्रो गाउँघर गरिब दुखीको सेवामा अगाडि बढ्न सक्नु, यो मौका तपाईँहरूले उनीहरूलाई दिनुहोस् भन्ने म तपाईँहरूलाई भन्दछु। र तपाईँहरू जुन प्रकारले जुन उद्देश्य लिएर आज जातिको सेवा अनि व्यक्तिको सेवा गर्ने उद्देश्य लिएर हामीसँग सम्मिलित हुनुभएको छ, तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै आज समय छोटो छ, तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।